मम्मी नरोएर भन्नु,
मैले बाख्न पाएको त
नरोएर भनिदिनुहोस्। यति बेला हेरिराख्नु भएको दर्शकले कसैले उहाँको छोरीलाई देख्नु भएको छ भने पक्कै पनि सम्पर्कमा आउनुहुनेछ।
नरोएर भन्नु मम्मी, नरोएर भन्नु,
सबै वेदना छु।
नरुनु मम्मी,
नरुनुहोस् आमा।
नरुनु मम्मी।
किन्ने मान्छेले भाउ घटाइ किन्छन्, दुःख लाग्छ। म यस्तो व्यवहार गर्नुमा त अरूको राम्रो काम पाइन् भाउ भन्छु। नपरे मान्छेले के काम पाइन्छ र सर?
उसको अब हुलिया त सेम मेरो जस्तै, आफू मेरो जस्तै छ, तर अलिक फरक छ। उसले कपाल काटेर ठ्याकेर बनाएको छ, अनि फेरि मुखमा चाहिँ बोक्रा छ, मान्छे चाहिँ गोरो छ।
बोक्रा छ, डन्डीफोर छ, एलर्जी छ।
एलर्जीले मुखमा अनि फोरा फोक्रा छ, अनि फेरि ऊ चाहिँ गोरो छ, ठ्याकेट बनाएको छ। कपडा अनि रात सेतो सेतो फराकमा अनि रातो बुट्टा गरेको कपडामा कपडा लगाएको थियो। तल सुरुवाल चाहिँ लगाएको छैन, माथि फराक मात्रै लगाएर हिँड्या।
आज आउँछु कि भन्छु, भोलि आउँछु भन्छ, भन्छु आन्न। म त 2-3 दिनको, 1-2 दिनको आफ्नो मान्छे घर गाला आइजेला भने आउरे आन्न। 5 महिना भयो कि कति भयो वा 6 महिना भयो आन्न। त्यही भएर हजुरसित सरहुनसित कुरा गरेँ, आज दगुर आउनुभयो, धन्यवाद छ।
अनि खोजीको लागि प्रहरीलाई अथवा विभिन्न संस्थाहरूलाई भन्नुभएको छैन?
भने पत्रिका छपाम, कागजको पत्रिका छपाम, त्यहाँ फेरि सरहुन गइन लेख्न पठाम, कागज जिपरा गइन कागज गराम।
जिपर्दा गएर निवेदन दिएको।
उहाँ बस पार्कको मुनि पुलिस सरले भने अरे त आमा नआत्तिनुहोस्, तपाईँको छोरी भेटाइमा पठाइदिउँला भन्नुहुन्छ। तपाईँले भेट्दी भेट्नुहुन्न, मेरो छोरी कहाँ गयो कहाँ गयो, कहिले खोज्ने, म त चिन्ता भएको छु। अनि भन्छु न बाउ छोरी भेटिन्छ न बाउ पनि एकपट्टि भागेछ, भेटिन्न, दुःख छ यस्तो।
यदि मरेको भए, अब यतै लापत्ता भएर मरेको भए त अब पत्ता नै लाग्दैन होला। यदि जिउँदो भए कसैले देख्नु भएको छ भने त्यसलाई खोज तलास गरेर यहाँ घरसम्म त्यो फुर्सीकाली गोदावरी 18मा पर्छ यो ठाउँ। मेरो मम्मीको नाम कसारी पुन हो, मेरो नाम स्मृति पुन हो। यहाँसम्म पुऱ्याइ ल्याइदिनु होला। त्यसपछि त्यही सरसँग, मिडियाको सरसँग कुरा गरेर कुरेपानीसम्म लग्यौँ। त्यसपछि कोरोना भाइरसले गर्दाखेरि त्यहाँदेखि निकालेर घर ल्याइसकेपछि त्यहाँदेखिबाट अनि त्यो उसको औषधिले काम गर्न नसकेर औषधि नभएर अनि निस्केको। उनी बाउले त वास्तै छैन हामीलाई। जब सुन्चै ल्याएदेखिबाट हामीलाई एक वर्ष एक खर्च पानी हेरेको छैन, एक खानेहरू लुगा लत्ताहरू केही पनि हेरेको छैन। अहिलेसम्म हामीले आफै आफ्नो दुःख गरेर खान्छौँ, अहिलेसम्म हामीले आफै आफ्नो मिहिनेत गरेर खान्छौँ। अनि बाउले अनि हामीले खोज्न सक्दैनौँ, अनि हामीले कसलाई भन्न जाने र भनेर बाउले भन्दाखेरि बिहा गरेर जाने जातु बिहा गरेर गयो होला, किन खोज्नु पऱ्यो र त्यसलाई अनि भनेर भन्छ बाउले। वास्तवमा मतलबै छैन।
कहिले मौसम बेच्छु, कहिले टमाटर बेच्छु, कहिले सेम बेच्छु, कहिले आँखु बेच लोग्छु, कहिले मेलान बेच लोग्छु। हुँ अब सेना नानी हुनु फेरि र हिसाब गर्ने बेला कोहीले ठगेल्छन्, नपरे मान्छे र माइत घर पनि परिन बाबु। अहिले फेरि अहिले बेच्दा बेच्दा व्यापार गर्दा गर्दा अहिले थाहा पुग्यो, ठग्न पार्नन्।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मगरा टेलिभिजन। यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 18 फुर्सेकालीको गोदावरी भन्ने स्थानमा आएका छौँ। तपाईँले अगाडि हाइलाइटमा देख्नुभएको आमाले छोरी गुमाउनु भएको छ अथवा छोरी हराउनु भएको छ। यति बेला आमा र जो हराउनु भएको छ उहाँको दिदी मिडियामा आएर आफ्नो बहिनी आफ्नो छोरी खोजिदिन आग्रह गर्नुभएको छ। रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 जौली पोखरी उमा भन्ने स्थानबाट उहाँहरू दाङ जिल्ला आउनुभएको थियो। दाङ जिल्लामा उहाँहरू खेती किसानी गरेर अथवा ज्याला मजदुरी गरेर कोठा गरेर बस्नुहुन्थ्यो। स्क्रिनमा फोटो देखिराख्नु भएको छ। उहाँ चाहिँ जम्मा 18 वर्षको बहिनी हुनुहुन्थ्यो। अलिकति मानसिक बिरामी, केही वर्ष यता उहाँ मानसिक बिरामीको औषधि खाइराख्नु भएको थियो। देशमा कोरोना बढेसँगै उहाँलाई उपचारमा आर्थिक अवस्था होस्, आर्थिक कारणले उहाँलाई उपचार गर्न सकिएन अथवा समय पनि त्यस्तै थियो। जेठदेखि उहाँ हराउनु भएको छ। यति बेला बेपत्ता भएकी जुन बहिनीलाई खोजिदिनको लागि उहाँहरू मिडियामा आएर उहाँको बहिनी उहाँको छोरी खोजिदिन आग्रह गर्नुभएको छ। यदि तपाईँले कतै देख्नुभएको छ यो हुलियाको नानीलाई भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। र यति बेला आमा विक्षिप्त अवस्थामा हुनुहुन्छ, आफ्नो छोरी हराएको कारणले गर्दाखेरि छोरी छिटो घर फर्किएर आए हुन्थ्यो भनेर आमाले बाटो कुरेर बस्नुभएको छ। यदि काहीँ यो नानीलाई देख्नुहुन्छ भने यो स्क्रिनको नम्बरमा सम्पर्क गरेर पुनः परिवारमा ल्याइदिनु होला भन्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आमा, अलिकति भनिदिनुहोस्, तपाईँको छोरी हराउनु भयो, कसरी हराउनु भएको थियो यसको बारेमा अलिकति जानकारी दिनुहोस्।
त्यो त्यसै मटर टमाटर खेर्ने बेच्ने गएको थिएँ जेठको महिना। यो बन्दको बेला अब रासन खाने पनि छैन थियो, पैसा पनि छैन थियो। एक महिनासम्म वैशाख महिनाभरि बसेँ, जेठको महिना बेच्न गएको थिएँ। त्यस बेला फेरि आमा म नेपालगञ्ज गइन्छु, मलाई नेपालगञ्ज पठाउनुहोस् भनौँ। र मैले फेरि त्यो पुलिस सरले कुरा गर्छु, पुलिस सरले कुरा गर्छु र कुरा गरेपछि सरकारले पठाइदिएपछि गाडी चलो भने गाडी न हालिन लग्ने भन्न भन्नु भने पठाइदिउँला भन्न भने पठाइदिन्छु। त्यस्तै अबुस जस्तो गाडी खुल्ला भए जस्तै जाने हुन्न हेर भनिन जाने हुन्छ। अहिले कोरोना भाइरसको रोग छ, ठुलो मान्छेले कुरा गरेपछि पठाइदिउँला, भएन भने के गर्ने अनि भएन भने र ऊ र फेरि हुई अस्पताल बस्छु, हुई औषधि खान्छु, हुई त्यो साँझ बिहान दुध पनि हुई खानु पर्ला, यहाँ घर दुध पनि खानु पाइन्न भन्न भन्थ्यो। र त्यसमा उसमा पठाइदिन भन्न भने तोरा त्यो आजस भनौँ भोलि हो कि पर्सि जस्तो कस बेला हिँड्नु छ, म टमाटर बेच्न गएको बेला त्यहाँबाट भेटे छैन सर।
ए, तपाईँ चाहिँ टमाटर बेच्न गएको बेलामा उहाँ भाग्नुभयो यहाँदेखि?
म बेच्न गएको बेला टमाटर तिनी यताउति बेच्न गएको बेला तिहुन तरकारी बेच्न गएको बेला कस बेला गयो कुहिरो पानी गएको थियो अरे। अन्त फेरि सरले फेरि कुहिरो पानी सोध्न गएको जेठको महिना मेरो छोरी आइन भन्न भनेर त्यहाँ फेरि तपाईँको छोरी त आथिन् नानी जाऊ घर भनिदिउँ अनि पारी कहाँ उता पर लुम्बिनी भालुवाङतिर पो उता पो जान्थे भन्न भनेर म फेरि हन्डे हन्डे फर्की आम जाने बेला हन्डे हन्डे गआम, आउने बेला हन्डे हन्डे गआम आम घर आउनु छोरी घर आए तल बजार अल्लाह करुने छिउरी छ जेठ छोरी घर त्यहाँ आएर अझ कोही थाहा छैन भेटिनँ र हार मान्ने भयो र मिडियाकोसित फोन गरेपछि खबर पाएपछि थाहा पाएपछि कुरा गर्ने भएपछि भेटिन्थ्यो कि भन्न र कुरा गरे सर।
ए, अनि जो हराउनु भएको छ उहाँको चाहिँ हजुर दिदी,
हजुर,
दिदीको हुलिया कस्तो थियो र उहाँको आनीबानी कस्तो थियो यसको बारेमा थोरै जानकारी दिनु।
उसको अब हुलिया त सेम मेरो जस्तै, आफू मेरो जस्तै छ, तर अलिक फरक छ। उसले कपाल काटेर ठ्याकेट बनाएको छ, अनि फेरि मुखमा चाहिँ बोक्रा छ, मान्छे चाहिँ गोरो
हजुर।
बोक्रा छ, डन्डीफोर छ, इलेजी छ।
छ। एलर्जीले मुखमा अनि फोक्रा फोक्रा छ, अनि फेरि ऊ चाहिँ गोरो छ, ठ्याकेट बनाएको छ। कपडा अनि रात सेतो सेतो फराकमा अनि रातो बुट्टा गरेको कपडामा कपडा लगाएको थियो। तल सुरुवाल चाहिँ लगाएको छैन, माथि फराक मात्रै लगाएर हिँड्या।
अनि यहाँ घरबाट जाने बेलामा तपाईँ त दिदी भएको कारणले त्योभन्दा अघिल्लो दिन अथवा त्यही दिन केही कुरा गर्नुभएको थियो उहाँले?
मान्छे उसको दिमाग छैन त्यो, उसले त्यस्तो खासै केही पनि बोल्दैन। उसको इच्छा लाग्यो जतिखेर इच्छा लाग्यो उतिखेर हिँड्छ।
अलिकति मानसिक बिरामी हुनुहुन्थ्यो अरे होइन?
हजुर, मानसिक बिरामी।
खास गरी पहिले पनि नेपालगञ्ज लग्नु भएको थियो तपाईँहरूले होइन उपचार?
लगेको हस्पिटल लग्यो, 3 महिना जति लगेको। अनि त्यसपछि पैसा बाउले पैसा दिन छोड्यो, अनि त्यसपछि उपचार गर्ने भएको होइन। अनि 3 महिनासम्म बाउले उपचार गर्नु पैसा दियो, अनि त्यसपछि पैसा खर्च पुऱ्याउन सक्दैन भनेर छोडिदियो, अनि पैसा पनि दिएको होइन। त्यसपछि त्यहाँदेखिबाट उपचार गर्ने यो नेपालगञ्ज लगेर
ए पहिले चाहिँ बुवाले खर्च पुऱ्याउनु हुन्थ्यो र नेपालगञ्ज लैजानु भयो?
3 महिनासम्म मात्रै लगेको।
होइन छोरीले खर्च मात्रै दिन्थ्यो अस्पताल लग्नु मात्र,
ए
3 महिनासम्म अनि पहिले कुरा गरेर अनि 3 महिनासम्म लगेको,
हामीले त खर्च कहाँ दिनु
हजुर।
बाउसँग कुरा गरेर 3 महिनासम्म लगेको। अनि बाउले 3 महिनासम्म औषधि उपचार गर्ने दियो, त्यहाँदेखि दिएन। अनि त्यसपछि लगाएनौँ। त्यसपछि त्यही सरसँग, मिडियाको सरसँग कुरा गरेर कुरेपानीसम्म लग्यौँ। अनि त्यसपछि कोरोना भाइरसले गर्दाखेरि त्यहाँदेखि निकालेर घर ल्याइसकेपछि त्यहाँदेखिबाट अनि त्यो उसको औषधिले काम गर्न नसकेर औषधि नभएर अनि यो निस्केको घरबाट।
भने
ए अनि बुवा कहाँ हुनुहुन्छ?
काठमाडौँ हुनुहुन्छ बाउ, अब थाहा छैन काठमाडौँ कुन ठाउँ अलपत्ता।
काठमाडौँ छन् भन, कहाँ छन् भन,
अब अर्को सुन चाहिँ लगेर गएको छ बाउले।
बुवा पनि लापत्ता हुनुहुन्छ होइन?
हजुर,
अनि के लाग्छ तपाईँहरूलाई, जेठको महिनामा निस्केको बहिनी अहिलेसम्म नफर्किँदाखेरि यति बेला केही घटना पो भइहाल्यो कि भन्ने त अवश्य लाग्छ होला तपाईँहरूलाई।
थाहै छैन।
के छ अब तपाईँहरूले खोज्नको लागि के अपिल गर्न चाहनुहुन्छ?
खोज्नको लागि अब उसलाई जहाँबाट भए पनि अब जो जो जसले
खोजिदिनु।
देख्नुहुन्छ।
दर्शकहरूले देख्नुहुन्छ त्यहाँहरूलाई पत्ता लगाएर अनि कृपया भनिदिनु होला कि ऊ यदि जिउँदो छ भने आफ्नो आफ्नो छोराको आफ्नो छोरीको माया लागिहाल्छ आफ्नो दिदीलाई मम्मीलाई, अनि भनिदिनु होला। यदि मरेको भए अब यतै लापत्ता भएर मरेको भए त अब पत्ता नै लाग्दैन होला। यदि जिउँदो भए कसैलाई देख्नु भएको छ भने त्यसलाई खोज तलास गरेर यहाँ घरसम्म त्यो फुर्सीकाली गोदावरी 18मा पर्छ यो ठाउँ। मेरो मम्मीको नाम पसारी पुन हो, मेरो नाम स्मृति पुन हो। यहाँसम्म पुऱ्याइ ल्याइदिनु होला।
अब उहाँ चाहिँ जो हराउनु भएको छ अहिले बेपत्ता, अलिकति मानसिक बिरामी पनि भन्नुभयो तपाईँहरूले, उहाँको नाम चाहिँ के थियो?
दिलमाया पुन मगर।
दिलमाया पुन। उहाँ चाहिँ जन्मजातै अलिकति मानसिक रूपमा बिरामी हुनुहुन्थ्यो कि पछाडि भएको के भएको थियो?
पहिला त राम्रै थियो, पछि 4 वर्षपछि अनि त्यस्तो भएको हो।
ए, के बिरामी हुनुहुन्थ्यो खास गरी सुरुमा के देखिएको थियो?
सरको खुट्टा पाक्यो यहाँ बसेछ।
डिप्रेसन भनेर डक्टरले भन्थ्यो, अनि फेरि डिप्रेसनको औषधि खाँदाखेरि केही पनि हुन्थेन।
हजुर।
अनि एक्कासै अनि हस्पिटल लगिसकेपछि डिप्रेसन भनेर 3 महिनासम्म औषधि खायो। अनि त्यसपछि अब राम्रो हुनु त अब उसले टाइममा औषधि खान्थेन, अनि उसलाई खुसी बनाउने कपडाहरू दिनु पर्यो, खाना दिनु पर्यो, खुसियाली गराउनु पर्यो। हामीले त्यस्तो गर्न सकेनौँ। त्यही भएर पनि होला उसलाई अब अझसम्म पनि उसले उपचार नपाएको र ऊ त्यस्तो बिरामी भएर हिँडेको घरबाट।
नमस्ते।
उसको इच्छा नभए उसको खुसी हामीले दिन सकेनौँ, त्यही भएर ऊ निस्केर गएको होला।
ए, उहाँ चाहिँ पहिलेदेखि नै राम्रो खाने, राम्रो लगाउने,
उसको इच्छै त्यो थियो।
उहाँको इच्छा त्यो धेरै भएको हुनाले तपाईँले पुरा गर्नु सक्नु भएन, पछि बिरामी हुनुभयो।
हजुर।
अब आमा, तपाईँले त छोरी हराउनु भएको छ, तपाईँलाई त पक्कै पनि आमाको मन तपाईँलाई माया लाग्छ, छिटो आइदिए हुन्थ्यो छोरी भन्ने चाहिँ लाग्छ।
लाग्छ।
अनि केही उहाँले तपाईँसँग कलह अथवा झगडा केही माग गरेर हिँड्नु भएको थियो कि घरबाट तपाईँले थाहै नदिएर जानुभएको थियो, के भन्नुभएको थियो?
थाहै दिएन।
थाहै दिएन। तपाईँले मजदुरी गर्न जानुभएको थियो अथवा
थाहै थिएन। आज आउँछु कि भन्छु, भोलि आउँछु भन्छ, भन्छु आन्न। म त 2-3 दिनको, 1-2 दिनको आफ्नो मान्छे घर गाला आइजेला भने आउरे आन्न। 5 महिना भयो कि कति भयो बा 6 महिना भयो आन्न। त्यही भएर हजुरसित सरहुनसित कुरा गरेँ। आज तपाईँहरू आउनुभयो, धन्यवाद छ।
अनि खोजीको लागि प्रहरीलाई अथवा विभिन्न संस्थाहरूलाई भन्नुभएको छैन?
भने पत्रिका पनि छपाम, कागजको पत्रिका पनि छपाम, त्यहाँ फेरि सरुन गइन लेख्न पठाम, कागज जिपरा गइन कागज गराम।
जीपर्दा गएर निवेदन दिएको।
उहाँ बस पार्कको मुनि पुलिस सरेन भने अरे त आमा नआत्तिनुहोस्, तपाईँको छोरी भेटाइमा पठाइदिउँला भन्नुहुन्छ। तपाईँले भेट्नु न, मेरो छोरी कहाँ गयो कहाँ गयो कहिले खोज्ने, म त चिन्ता भएको छु। अनि भन्छु न बाउ छोरी भेटिन्छ न बाउ पनि एकपट्टि भागेछ, भेटिन्न, दुःख छ यस्तो।
उहाँ चाहिँ कति वर्षको भन्नुभएको थियो, कति वर्षको हुनुहुन्थ्यो छोरी, तपाईँको छोरी
को म
18 वर्षको।
हराएको?
18-19 18 वर्ष।
18 वर्षको। कतिमा पढ्नुहुन्थ्यो, पढ्नु भएको थियो?
अब पढ्ने त 4 वर्ष भयो पढ्ने पढ्दा पढ्दै त्यस्तो भए बिहोस हुने, डाँडा ठिङ्नी उभिने, चारपट्टि हेर्ने गर्थ्यो र केले गरा अब त्यस भएको छ बा रोकी हो बा के हो के हो थाहै छैन।
रोल्पा हजुरको घर नि? रोल्पा कुन ठाउँ हो?
रोल्पा हो। अरे पहिले रोल्पा हो र काम गर्ने
रोल्पा जुम्तीपट्टि 1 जौली पोखरी।
जौली पोखरीबाट।
धौबो आम छोरीले र
हजुर।
मैले मात्र काम गर्छु, तँ त त्यस्तो गरेछ र कहाँबाट तेल काम अरू नै हो र यता झरे मुटु रोग लाग्यो, 1 लाख खर्च भयो, मुटु रोग लाग्यो। मैले लामकानी बाख्रा पालेँ, ऋण तिरेँ, काठमाडौँ जाने बेला सबै मैले तिरेँ। मैले बाख्रा नपाएको
मम्मी नरोएर भन्नु कि, नरोएर भन्नु मम्मी,
नरोएर भनिदिनुहोस्। यति बेला हेरिराख्नु भएको दर्शकले कसैले उहाँको छोरीलाई देख्नु भएको छ भने पक्कै पनि सम्पर्कमा आउनुहुनेछ।
नरोएर भन्नु,
सबै बेच्न छन्।
नरोएर भन्नु,
नरुनुहोस् आमा।
नरोएर।
किन्ने मान्छेले भाउ घटाइ किन्छन्, दुःख लाग्छ। म यस्तो व्यवहार गर्नुमा त अरूको नामबाट काम पाइनु भएको भन्छु, नपरे मान्छेले के काम पाइन्छ र सर। जसरी भए मेरो छोरी खोजिदिने कोसिस गर्नुहोस्। मलाई केही थाहा पाएन, बुढी मान्छे र भयो।
कतिपटक लैजानु भएको थियो हस्पिटल?
छोरी
हस्पिटल 3 महिनासम्म लगेको
3 महिनासम्म लग्यो।
3 महिनासम्म त नेपालगञ्जमा राख्नुभयो।
नै राखेको होइन, घरमै ल्याएर राखेको। अनि फेरि उपचार गर्न अनि लैजाँदै फेरि औषधि ल्याउँदै खुवाउँदै गरेको।
घरमै औषधि खाने। अब बिमारी भए मान्छेले कहिले झगडा गर्छ, कहिले उ गर्छ, एकतेर सुन्छ, अब उ गर्छ।
अनि यति बेला तपाईँको बहिनी हराइराख्नु भएको छ, बुवा सम्पर्कमा अथवा छोरीलाई खोज्नेमा केही हेल्प गर्नुभएको छ बुवाले?
गरेको छैन, बाउले त वास्तै छैन। अब अर्को लगेर गइसकेपछि त बाउ त अब अर्कै, अनि बाउ अर्कै भइहाल्छन्।
दुईवटा सुन्चेरी छन् मेरो पछाडि।
उनी बाउले त वास्तै छैन हामीलाई। जब सुन्चेरी ल्याएदेखिबाट हामीलाई एक वर्ष एक खर्च पानी हेरेको छैन, एक खानेहरू लुगा लत्ताहरू केही पनि हेरेको छैन। अहिलेसम्म हामीले आफै आफ्नो दुःख गरेर खान्छौँ, अहिलेसम्म हामीले आफै आफ्नो मिहिनेत गरेर खान्छौँ। अनि बाउले अनि हामीले खोज्न सक्दैनौँ, अनि हामीले कसलाई भन्न जाने र भनेर बाउले भन्दाखेरि बिहा गरेर जाने जात हो, बिहा गरेर गयो होला, किन खोज्नु पऱ्यो र त्यसलाई अनि भनेर भन्छ बाउले। वास्तवमा मतलबै छैन,
फोन सम्पर्क त हुन्छ बुवा,
सम्पर्क छैन, सम्पर्कै बिन छ।
छैन, फोन पनि छैन,
तपाईँहरूलाई हेर्नुहुन्न उहाँले होइन?
हेर्दिनँ।
आफै तपाईँले मेहनत गरेर टमाटर बेच्छु भन्नुभयो, आफै गरेर छोरीहरूलाई हेरिराख्नु भएको थियो आमाले आफै।
चौकेन कुरा गरेको दुई पाला भयो सर, मूर्खे पो छ। एक पाला बहिनीले पनि ठोकल हानो, मलाई पनि ठोकल हानो, मैले झन् हानी हानी घाइते पारेको थियो। दुई बहिनी छोरी त्यति बेलासम्म पाले।
कति वर्ष कति आमा एकैछिन, कति वर्षदेखि तपाईँहरूलाई उहाँले हेर्न छोड्नुभयो?
मैले इज्जत राखिन बसेँ। उस्ती सुनचेरीबाट घर छोडेर अर्को ठाउँ पुइला जाँदो होला। 30 वर्ष उमेर हुने चौटाले
30 वर्षको उमेर। उहाँहरू कति वर्ष हुनुहुन्थ्यो तपाईँको छोरीहरू?
बेला म यत्रो कान्छी छोरी यत्रो थियो, माइली छोरी अलिकै फट्काल थियो, हो यत्रो थियो, यो बाबु जत्रो थियो यो माइली छोरी, कान्छी छोरी यत्रो थियो।
सानै हुँदा छोड्नुभयो।
कहिले मौसम बेच्छु, कहिले टमाटर बेच्छु, कहिले सेम बेच्छु, कहिले आँखु बेच लोग्छु, कहिले मेलान बेच लोग्छु। हुँ अब सेना नानी हुनु फेरि र हिसाब गर्नु भने कोहीले ठगेल्छन्, नपरे मान्छे र माइत घर पनि परिन बाबु। अहिले फेरि अहिले बेच्दा बेच्दा व्यापार गर्दा गर्दा अहिले थाहा पुग्यो, ठग्न पान्नन्।
हजुर, खर्च कहिले हेर्नु भएन नि?
ती पनि सौटा लेकबाट हेरिनन्। त्यस्तै छ। जग्गाको लोन टाइन्न खाछन्, माथिबाट हुल्लेरबाट सरकारले पत्र पठाइरहेछ, जग्गामा पत्र पठाउँदै फर्की जाँदै गइरहेछ। त्यो मान्छे कहाँ छ कहाँ, यसको बाउ भेट्यो कि भेटिन थाहै।
अन्त्यमा छौँ हामी। अब चाहिँ बहिनी हराउनु भएको छ, त्यो पीडा त तपाईँहरूसँग हुने नै भयो, बहिनी छोरी गुमाउनु भएको छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? उहाँलाई भेटाउने माध्यम बन्न सक्छौँ हामी। यो भिडियो हेर्नेले ठ्याक्कै देख्नुभयो भने उहाँको फोटो पनि राख्छौँ हामी। देखेपछि कसरी के भन्न चाहनुहुन्छ?
देखेपछि अब जो जतिले देख्नुहुन्छ तपाईँहरूले अब खोजेर भए पनि अब यहाँ मिडियाको नम्बरबाट अनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो बहिनी हराएको छ, अनि मेरो बहिनी त्यसले थाइकेट कपाल बनाएको छ, अनि मान्छे गोरो छ, अगाडिबाट उसको अनुहारमा एलिजेले मुख बिगारिदिएको छ, एलिजेले थोप्रा छ अगाडि मुखमा।
बाउको जस्तै डन्डीफोर घुमेर आएको छ।
अनि कपडा होलिया चाहिँ फराक लगाएर गएको थियो, अहिलेसम्म चाहिँ कुन कपडा लगाएको छ थाहा छैन। तर जो जति दर्शकवृन्दहरूले देख्नुहुन्छ मेरो बहिनीलाई अनि यहाँसम्म पुर्याउने सहयोग गर्नुहोला, यही भन्न चाहन्छु।
अनि आमा के भन्न चाहनुहुन्छ?
छोरी जता भए नि जहाँ गा भए नि प्रभु खोजिदिनुहोस्, अनि खोजिदिनुहोस्, अनि इष्टमित्रहरूले खोजिदिनुहोस्, दिदीबहिनी दाजुभाइले, यो संसारको मान्छेले सबले देख्नु भयो होला, हिँडिरहेको होला। कोही तुलसीपुर दाङतिर गएको छ कि उहाँ नेपालगञ्ज भालबाङ गएको छ कि काठमाडौँतिर गएको छ कि कोही थाहा छैन, पहाडतिर गएको छ कि बा जुम्ला काइटकोटतिर हनेछ कि कहाँ हनो कहाँ हनो अत्तोपत्तो छैन। खोज्न जान्छु र खोज्न जान्छु, मनले सन्चो दिन्न, रातभरि रुन्छु, दिन पनि मेरो छोरी कहाँ गयो भरे कहिले खोज्ने भन्छु, बेच्न जान्छु फेरि आउँछु। मिडियाको मान्छेले पनि भेट्न सकिनँ मैले।
मिडियाको मान्छे चिन्नुहुन्छ भने कन्ट्याक्ट पारिदिनुहोस् न, म कुरा गर्छु, बरु पैसा दिउँला भने। अहँ, मिडियाको मान्छे त हामीले चिन्नौँ अनि थाहा पाएनौँ भने। मैले तेरो पराउने सरले कुरा गर, त्यहाँले गरिदिनुहुन्छ। मेरो छोरी अस्पताल बसाल्ने उपचार गर्ने बन्दको बेला न उहाँले पुरा काम गर्नु भएको छैन सरले, बसाल्ने पुरा गर्नु काम गर्ने होइन, बन्दको बेला घर फर्किआउनु भयो। त्यस कारण अहिले कुरा गरे सरले गरिदिनुहुन्छ कि बरु पैसा दिउँला अनि छिटो खोज्ने भयो छोरी, अनि भोलि झन् बिचल्ली होला, भाजिन कोहीले बिगार्ला अनि छनछन गर्ला, मारिन फाल्ला, बा मारिन फालेलो बा जिउरी छ, यत्रो भोरी भएको आमाले के गर्ने हो, लाजो मन भयो हेर भन्छु, के गर्ने, हामी तिन आमा नानी ती कुरा गर्छौँ, अरे रोन्छौँ रातभरि, के गर्ने, कहाँ खोज्न जाने सर थाहै छैन। सकेसम्म तपाईँले खोजिने कोसिस गर्नुहोस्, मेरो छोरा पनि खोजिने कोसिस गर्नुहोस् र छोरी पनि खोजिने, जो जति यो सबै संसारमा विभिन्न मान्छे हुन्, मिडिया हेर्ने मान्छेले सबले खोजिदिनुहोस्, देख्नुहुन्छ भने खबर दिनुहोस्, भनिदिनुहोस्, सर लगाइदिनुहोस्, यहाँ पठाइदिनुहोस्।
जो जति यो हेर्ने मिडिया हेर्ने देख्नुहुन्छ भने।